This one is our मन्दिर। खाने भयो त यार, तर बाटो जुका पर्छ, मेन बाटो हिँड्ने पनि। टक्क अहिले चाहिँ हामी बाख्रा चराउन जान लागेको। सो गुड मर्निङ अनि सेवा र सबैलाई फेरि पनि स्वागत छ सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी लटरमेश्वर महादेवको त्यो माथिको टुप्पा जानेछौँ। सो यहाँ चाहिँ मैले ऐसेलु पाकेको देखेँ। अस्तिको पालिको भिडियो हेर्नुभयो कि भएन? अस्तिको पालिको भिडियोमा चाहिँ मलाई पानीले बहुतै चुट्याएको थियो क्या, पानीले चुट्याएको थियो। योपालि पनि पानी आउँछ है क्या कुन्नि, कालो बादल छ है। आशा छ पानी नपरोस् है। सो यसको नाम हो ऐसेलु। रिसेन्ट भिडियोको कतिजनाले हेर्नुभयो कृपया गरेर हेरिदिनु होला। म त्यति बेला चाहिँ उता सिम्बा झर्ना गएको थिएँ, सिम्बाको तल्लो झर्ना। म चाहिँ 7:30मा हिँडेको थिएँ, अहिले 8:14 भएछ। ठिकै छ, नाइस है। चियर्स। अब तपाईँहरू भए भए आधी आधी खानुहुन्थ्यो। एका बिहानको मिरमिरिएको घामसँगै हामीले हाम्रो यात्रा सुरु गर्छौँ एकान्त कुनाबाट। आजको मुख्य डेस्टिनेसन भनेको हाम्रो लटरमेश्वर मन्दिर महादेव हो। बिच बाटोमा अलिअलि जाम खेप्नु पर्यो। हामी चाहिँ समय मिलाएर हिँडेछौँ 7:30 बजीतिर। मनमा एक अनौठो उमङ्ग र हर्ष बोकेर हामी हाम्रो यात्रालाई प्राथमिकता दिइरहेको थियौँ। बाटो एकदम साँघुरो भएको हुनाले हामीले हाम्रो स्पिड पनि त्यति साह्रो गरेका थिएनौँ। हरियो वन, निलो आकाश र आकाशमा ढाकिएको सेतो बादलले हाम्रो यात्रालाई अझै उमङ्ग थपिरहेको थियो। यसले गर्दाखेरि मनमा अझै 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 हर्ष बढिरहेको थियो, कहिले पुगिन्छ भनेर। हामी चाहिँ अहिले स्वर्गको टुक्रालाई हेर्दै हामी चाहिँ आफ्नै आनन्दले हिँडिरहेछौँ है। पहिरो त जता पनि लडेर रहेछ है। भ्यू त एकदम दामी छ, क्यामेराले खिच्न खिच्ला नखिच्ला होइन, तर म कसम जस्ट लुक एट वाउ तेरि है कसम त तिन डाँडा पारी कस्तो मजाले देखिएको हौ। बादल पनि कति तल तल आएको। ओहो ओइ होइ हेरौँ न नि, डाँडै छेका छ कुहिरोले। हिजो चाहिँ टन्टलापुर घाम लागेको थियो, आज चाहिँ लाइक त्यस्तो भएन। छपेली यहाँबाट 6 किलोमिटर। सो अब चाहिँ हामी यहाँ एउटा पानी किन्छौँ एन्ड एउटा पानी दिनु। कति हो? 25। यतैतिर उम्रे टमाटर के हो यो? टमाटर हजुर? ए यतैतिर उम्रे? यहाँ लोकल यता यस्तो उम्रिँदो रहेछ। यो ठाउँमा आउँदाखेरि आलु पकौडा खानु होला हाम्रो दिदीको पसलबाट।
मिठो हुन्छ नि यो।
एकदम मिठो हुन्छ। रातो रातो यस्तो चाहिँ सबभन्दा दामी हुन्छ है त। यस्तो चाहिँ है त। यो खौली पनि कस्तो सफा खालको। यतैको उत्पादन हो यो सबै। नाइस है। हेर्नु न मा ओहो कस्तो माथि घर है। पसल आउनु पनि तल आउनुपर्ने होला। त्यति घर टक्क बादलले टक्क छेकेको है। अब हामी यस्तो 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 हुँदै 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 यो डाँडा पारी नाग्छौँ है। सो ठिक छ है। बाटो चाहिँ एकदम साँघुरो, जस्तै एउटा गाडी मात्रै हिँड्ने, प्लस यहाँ ल्यान्डस्लाइड जाने खालको बाटो रहेछ। कृपया ध्यान दिएर हिँड्नु होला, आफ्नो ज्यानको सुरक्षा आफै गर्नु होला है त। सुनको ढिक्कै झरे जस्तो छ त, यत्रो सुन भेटायो भने त राम्रो। So this is called heaven है। लुक एट the beauty है। घरहरू टाढा टाढा छन् तर मनहरू नजिक हुन्छ। This is called village. आम्मा कालो बादल, आज I think पानी पर्छ होला है। होप सो आज पानी नपर्दियोस् है। कस्तो राम्रो भ्यू छ, क्यामेराले चाहिँ अलि नपक्रे जस्तो छ है। आम्मा। बाटो चाहिँ अलिक खत्रै रहेछ यताको है। ठ्याक्क कस्तो हो नि, पहिरोको बिचमा बाटो थोरै खनेको क्या, उहाँ एक लेनको बाटो। हेर्नु न, यहाँ पहिरो लड्ने ठाउँ छ, यहाँ तल नि भ्यासै गएको क्या। ओम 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 नमो ओम नमो ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम ओइ ओइ ओइ। सो हामी चाहिँ पुत्ता निकालिहाल्नु त्यति समयमा। घामको किरण पनि बादलले गर्दा आउँदै जाँदै आउँदै जाँदै गरेछन्। न्यानो घाम लागेको छ अहिले, हिजो जस्तो त्यति साह्रो टन्टलपुर छैन, एकदम ठिक हो। ओहो हेर्नु न घर पनि ल आफै हेर्नु न, एउटा घर त्यहाँ छ होइन, एउटै मात्र छ, अनि एउटा घर ऊ त्यो डाँडामा छ, अनि अरू घर तल छ फेदीमा। सो स्वर्ग हेर्नको लागि नेपाल आउनु होला। अहिले चाहिँ समय 9 बजेर 11 मिनट गएको छ। हामी फेरि भन्छु म, हामी 7:30 बजेबाट होइन, तपाईँहरू पनि टाइम थोरै याद गर्नु होला। मैले बिचमा अलिअलि यसो खिच्नलाई चाहिँ मैले रोकेको थिएँ। सो अहिले चाहिँ हामी माल्टामा आइपुग्यौँ। माल्टा भनेको कन्ट्री माल्टा होइन, यो ठाउँको नाम पनि माल्टा हो। So welcome to Malta everyone. आमा, यो ठाउँको नाम के हो?
बकुवा।
हजुर?
बकुवा।
बकुवा। यो के को लागि हो यो?
यो?
अँ।
बाख्राको बस्नुको लागि।
ओछ्याउनलाई? ए, कताबाट हो तपाईँ चाहिँ?
हजुर?
कता हो घर चाहिँ? उता पारी?
ऊ त्यहाँ, ऊ त्यही डाँडो, त्यही डाँडो।
ए, रातो रातो?
अँ।
ए, यहाँबाट त्यो लटारम्मेश्वर महादेव कति टाढो पर्छ?
यहाँ तल बोर्डै छ नि।
परै छ है?
बोर्डै छ, बोर्डै।
ए, बोर्ड।
अँ, ऊ त्यो पहिरो लागेको छ नि ऊ यहाँ।
अँ।
हो, त्यही डाँडो हो, ऊ त्यहाँ यता, यता। उयो।
ल, बिस्तारै जानु होला, गर्मी भयो है। पानी खाऊँ ल।
पानी मैले
खाऊँ ल। चिसो पानी खानुपर्छ नि। मैले पनि बोकेर आएको थिएँ।
तपाईँलाई चाहिन्छ नि माथि पानी।
ए, पर्दैन पानी चाहिँ त, हामी त लाठे उमेरको। एक घुट्कीमा हिँड्छौँ नि 3 घन्टा। अलि खानु न, खानु।
बोर्ड छ। बोर्डबाट माथि लानु।
ए हस्। भयो है, चिसो पानी त ठिक छ है। ल। ल। The beauty is just wow है त, आम्मामा, हेरौँ न। नानीभन्दा ठुलो झोला छ त नि। सो अहिले चाहिँ हामी बागमती पुलमा आइपुग्यौँ। जय श्री बागमती माता, सदैव रक्षा गर्नुहोला। हामी, म र मेरा अहिले भिडियो हेरिरहनु भएको सबैको। ओ दाइको बिहे रहेछ, ह्याप्पी म्यारिज लाइफ। अनि म यो भिडियोबाट चाहिँ हाम्रो मनिष दाइलाई सोध्छु होइन, मनिष दाइ बिहे चाहिँ कहिले गर्ने हो? सो दाइ चाँडै बिहे गर्नु होला, तपाईँहरूको भाइ वेटिङमा छन् है त। पेसल दाइ पनि छन् है। सो यहाँ चाहिँ झर्ना जस्तो देखिने थोरै सानो छाँगा रहेछ है। सफा पानी भए यसो खलक्क गर्न आउनुहुन्थ्यो। लगनखेलसम्म पुग्ने गाडी यहीँबाट चल्दो रहेछ। नाइस है। सो सबैजना यो ठाउँमा आउनुहुन्छ भने चाहिँ लोकल बस पनि पाउनुहुनेछ है। सो यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ है। यो ठाउँ आइसकेपछि हामीले चाहिँ टक्क यो ठाउँ आइसकेपछि यो सिधै जानुभयो भने तपाईँ हेटौँडा पुग्नुहुन्छ र यहाँ लेख्या हुन्छ है त, श्री लटारमेश्वर महादेव जाने बाटो भनेर यहाँ लेखाएको छ है त, नभुल्नु होला। ट्याक्क त्यहाँबाट आइसकेपछि घुम्ती बाटो आइसकेपछि टक्क यो बाटो आइसकेपछि यहाँ बोर्ड हेर्नु होला र जानु है ल। मन्दिर जाने बाटो भनेपछि सिधा है त। पानी बगेर त बगिरहेछ, सफा त सफै रहेछ। खलक्क एक मुख धोइदिउँ भने अलि फोहोर फोहोर हो कि जस्तो लाग्यो। यस्तोमा खोज्यो भने सुन भेटिन्छ नि, थाहा छ तपाईँहरूलाई। अब विदेशतिर हेर्नु भएको नि त, एउटा चाल्नो जस्तो के ढकी जस्तो लाउँछन् अनि यसो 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 गर्छन्, अनि त्यसो यसो यसो गर्दा गर्दा यत्रो यत्रो ढिका त सुनै निकाल्छन् त नि। पाउने भने यस्तै हो नेपालको यस्तै खोलाको नालाको ऊ त्यस्तो पहेँलो पहेँलो भएको ठाउँको। फेरि साह्रै पहेँलोमा चाहिँ नजानु होला। सो गाइस, यहाँ त महाकसम बाटो त राम्रो, कस्तो साह्रो गाह्रो अप्ठ्यारो है। लै लै यहाँ त हैत्तेरिका नि टायर चिप्लिन्छ त यार, यसो सानोतिनो बाइकको ठुलोहरूको पनि चिप्लेला है। चाइनाहरूले भिडियो हेर्नुहुन्छ भने तपाईँले चाइनाहरूले त के गर्छ भने यस्तै यस्तो उकालो बाटो हुन्छ अनि तरकारी लिएर आउँछ बुढी, अनि बुढा चाहिँ चेन बाँध्छ त्यो बाइकको टायरमा, अनि त्यसपछि गराङ गराङ कुदाउँछ नि। त्यस्तो भिडियो हेर्नु भएको छैन त। सर बाइक माथिसम्म जाला?
जान्छ जान्छ।
मन्दिरको लागि है?
अरू साथीहरू पनि छन् कि?
छैन, एक्लै हो।
ए अरू धेरै उयसतिर राख्छ नि, यहाँतिर खाजा खाने अरेसँग त यहाँ छ, कहाँसम्म जान्छ?
जान्छ है, यसो घुम्न मन लाग्छ, एक्लै घुम्थ्यो नि।
एक्लै?
एक्लै नि। ल हेर्नु गाउँघरतिर यसो कुकुर किन पाल्छन् भने टक्क बाख्रा पाठा चढाउन यसो ऊ हेर्नु ल, गाउँको घर लाइनमा लगाउँछ क्या यसले। राम्रो राम्रो। ए प्रभु, यहाँ त बाइक नाच्ने बाटो पो रहेछ त नि। लै लै ढुङ्गा यस्तो यस्तो खालको खपटाक खपटाक खालकै बाइकको टायर चिप्लिने खालको है। हिजो धोएको बाइक यस्तो भइसक्यो। अहिले चाहिँ उकालो चढ्दा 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 हामी चाहिँ अलिकति फेरि त्यस्तै ठाउँमा आइपुगिसकेका छौँ होइन। उकालो सकिया छैन, 10 मिनट जति भयो उकालो चढेको। बाटो यस्तै छ। यी नेपाल सरकारले ट्रायल दिने मान्छेहरूलाई चाहिँ यस्तै बाटोतिर कुदाउनु लाउनु नि होइन। यस्तै गन्द्रङ गुन्द्रङ खोल्सीको बाटो होइन। जब खोल्सीको बाटो उप माथि टुप्पामा पुग्छ अनि पास रे काम। अहिले चाहिँ हामी अफरोड बाटो हिँड्दा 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 अझ हिँड्दा हिँड्दा हामी चाहिँ यहाँ महादेव कुण्डमा आइपुग्यौँ, जुन चाहिँ हाम्रो भीमफेदी 8 मकवानपुरमा पर्छ। ओहो कस्तो यार, हिँड्दा हिँड्दा टाउकै दुख्ने यहाँ अफरोड बाटो उत्पात क्या। आशा चाहिँ यही बाटो होस् है, त्यहीँ बाले त देखाएको बाटो यही हो, त बाटै नछोडिकन त आउनु त आएको छु है। अह कस्तो माथि दामी झर्ना टाइपको है। यसो खलक्क मुख धोइदिउँ। आहा कोही मान्छे आएको भए यसो सोध्नु पनि हुन त हुन्थ्यो। सो यसको नाम के हो? जुका। हेर्नु न जुका। सो हामी चाहिँ ठ्याक्क आइपुग्यौँ। अब यहाँबाट माथि हिँड्नुपर्ने। अब चाहिँ हामी यसो हेलमेट राखिदिनुहुन्छ कि भनेर बिन्ती राख्छौँ। टक्क अहिले चाहिँ हामी बाख्रा चराउन जान लागेको। राम्रो थोरा बाख्रा छ त, बाख्रा पाठा। सो यो भिडियोमा नि एउटा सानो कुकुरले हामीलाई साथ दियो है। सो अहिले नै अर्को बाटो आयो भए यो बाटोबाट आइन्थ्यो। अहिले हामी यहाँबाट मान्छेहरूले ल्याएर पनि लगाइदिएछन्, यो बाटो पनि जान सकिन्छ, यो बाटो पनि सकिन्छ। हैट सर्टकट बाटो भनेर आइयो, कहाँ जङ्गलको बिचमा रहेर यार। हैट लास्ट गर्ने बाँदर चाहिँ धेरै पाउँदो रहेछ यता। बाटै छैन कि हेर्नु न, बाटै छैन यार। सर्टकट बाटो हुन्छ भनेर आइयो। कुकुर कहाँ बाँदर लहटिरहेछ, म एक्लै यहाँ जङ्गलमा। लास्ट औँडा भयो त यार। अस्ति नै यस्तो बाटो हराइयो भने त गाह्रो पर्छ त। म चाहिँ यो डाँडामा, तर त्यो मन्दिर चाहिँ पल्लो डाँडा भयो भने त ओहो। जुका हिँड हेर्नु न, जुका लभराक लभराक गर्दै जिउ यहाँ टोक्न थालिसकेको छ। जुका पऱ्यो कि क्या यार, हो त रहेछ तर राम्रो एउटो है। यहाँ न दुई आमा ए आमा मास्तिर मास्तिर त छैन होला। ए के हो यो फेरि झुसु लेखिरहेको छ। यहाँ हेर्नु न प्रभु जुका। ए मेरो जुकाले खाने भयो त यार। तर बाटो जुका पर्छ, मेन बाटो हिँड्ने पनि। यता नि लेब्राक लेब्राक गर्छ त यार। कुन बाटो हो थाहा छैन है। त्यहाँ छौँ। लाइटर साइटर ल्याए भए चाहिँ कस्तो फाइदा हुन्थ्यो यार। बस एकछिन, एकछिन बस। हेर्नु न पत्राक्क लडिदिरहेको खुट्टोमा। एन्ड फाइनल्ली दुई तिहाई बाटो स्किप गरेपछि हामी आएको भनेको यो डाँडै डाँडा सिधै आयो। बाटो चाहिँ यो रहेछ, मिलेको बाटो। सायद हामी चाहिँ त्यो माथि घरहरू छ, टुप्पा भन्ने सायद यही होला है। सो let's go है त। दाइ कता होला हाम्रो ठाउँ? ऊ त्यो पारी, अझै पारी। राम, यहाँ त बत्ती आइपुगेछ होला है। ए just look at the view. आम्मा कसम यार। अहिले हामी जाने बाटो पनि त्यही हो पारीको। सोइ उइ ल प्रभु राम राम राम, खोइ त बाटो। आम्मा कस्तो चक्कर लाग्ने जस्तो यार। सो यही बाटो हो, टिकटकमा भाइरल भएको बाटो। यहाँबाट चाहिँ आधी उधी बाटोमा त देखेछ है, कस्तो अँध्यारो जस्तो लाग्यो। यतापट्टि उज्यालो, यतापट्टि अँध्यारो। कस्तो चिसो सिरोठो आउँछ नि थाहा छ योपट्टि। माथिबाट कसले तलबाट कसले आगो फुके जस्तो छ। चप्पल चाहिँ कृपया यतै खोल्नु होला तपाईँहरूले पनि। यो चाहिँ शिवजीको मूल थान हो। हरिओम नमः प्रभु, हरिओम नमः शिव, ओम हरिओम नमः प्रभु, हरिओम नमः प्रभु, हरिओम नमः प्रभु, हरिओम नमः प्रभु, शिव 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 शिव। सो यहाँको भित्रको शिवजी चाहिँ उहाँ हुनुहुन्छ। म चाहिँ शिवजीसँग हाम्रो मम्मीको आयु चाहिँ 150 वर्ष होस् भनेर माग्छु है। भाकल पुरा गरिदिनु होला। ल यस्तो छ है भित्रबाट चाहिँ, म चाहिँ भित्रबाट पनि देखाइदिएँ। आमा कस्तो दामी हेर्नु न, गुफाभित्र छन् शिवजी। ल यहाँ पनि कोटी कोटी देवताहरूलाई नमन गर्छु। गणेशजीको थोरै टिका लगाउनु पर्यो। पसिनाले बगाइहाल्ला, तल पुग्नुन्जेलसम्म। दुई चारवटा टिका लगाउँ न होइन, दुई चारवटा टिका लगाऊँ, ठुलो फुल सिउरौँ र हिँडौँ है त। बस्नु छ भने त आरामले बस्नु, बाफ्रे, सबै ढाकेको राम्रो। यहाँ त कस्तो शीतल। यो अब त्यहाँ माथिको स्पोट छ एउटा, त्यहाँ हामी पुग्छौँ। त्यसपछि हामी एकछिन बसेर फर्किन्छौँ है त। जय शिव शिव हरिओम। ल जय भोलेनाथम नमो नमः। ल सबै अच्छा गर्नु होला। यत्रो टाढा यत्रो माथि सक्छु भनेर कस्तो कुरै हिँडेको क्या। समातेर भोक लाग्यो खाइदिउँ क्या। पहिलो भक्तजना आउनुभएछ। ग्रुपमा आउनुभयो तपाईँहरू चाहिँ? चारजना है।
कति टाइम लाग्छ अब?
अब यहाँबाट 10 मिनट जति लाग्ला। त्यही भनौँ न।
मन्दिर पुग्छ?
माथि नै पुगिन्छ।
पसल एउटै छैन यहाँ?
छ यहाँ माथि। ए म त फर्किसकेको। सम्म बाटो छ यहाँबाट तपाईँको, सम्म बाटो ओह्रालो छ।
कति बेर?
अब त्यही चार, अब फटाफट हिँड्यो भने चाहिँ त्यही पुगिन्छ 4-5 मिनट, नत्र 7-8 मिनट लाग्छ। अब त सम्म छ, ओह्रालोसम्म।
चप्पल लाएर हिँड्दै?
अँ चप्पल त्यहाँ फुकाली हाल्नुपर्छ।
भ्लगर हो क्या?
अँ ल।
भ्लगको नाम के हो?
मोफु 1415 MOOFU छ ल।
ल, subscribe to this channel.
Okay ल, आइपुगिसक्यो आइपुगिसक्यो। अब बिस्तारै बस्नु, पानी खानु।
Thank you.
अब यहाँबाट जान चाहिँ उडेर जाने, यहाँबाट उड्दिनु क्या हो त्यहाँसम्म। यो हैट। दोस्रो हाम्रो भक्तजनहरू।
सही हो, सही हो। के छ ब्रोको भ्लगको च्यानलको नाम?
प्रशान्त खड्का।
नाइस, सब्सक्राइबर 3 जना।
ल अघि नै देखाइदिएँ लाली गुराँस, अहिले फर्किने बेला टिभी है त। राइट। सो हामीसँग 1% चार्ज छ। Thank you so much Samsung. स्यामसङको साह्रै ब्याट्री टिकाउँछ। आजको डिजिटल पार्टनर हामीसँग स्यामसङ छ। धेरै खुसी छु स्यामसङप्रति म। अब तल पुगेर चार्ज हाल्छु म है त एकछिन, अनि